नमस्कार।
नमस्कार।
नेपाली भाषाको टेलिभिजन कार्यक्रम गज्जब गफ-गाफ दोस्रो पुस्ता हरेक आइतबार बिहान 11:30 बजे वासिङटन डिसी मेट्रो क्षेत्रबाट प्रसारण हुन्छ। आजको नेपाली भाषाको यस कार्यक्रममा मैले दोस्रो पुस्ताको नेपालीलाई निम्त्याएको छु। अमेरिकामा हुर्किरहेका नेपाली मूलका दोस्रो पुस्ताका युवा युवतीहरूको कामधाम के गर्दैछन्, कसरी हुर्कँदैछन्, त्यसको बारेमा म कुराकानी गर्नेछु र उनी हुन् नितीन शर्मा।
नमस्कार।
नितीन शर्मा आफ्नो पढाइ लेखाइ, आफ्नो नियमित कामहरू बाहेक अमेरिकाको साङ्गीतिक क्षेत्रमा पनि लागेका छन्, हिपहप र रक म्युजिकमा, पप म्युजिकमा। म नितीन शर्मालाई जिटिभीको यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
नितिनजी, तपाईँ अमेरिकामा कति उमेरमा आउनुभयो?
हजुर। म अमेरिका आउँदाखेरि म 8 वर्षको थियो।
8 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले अब के के भाषा बोल्नुहुन्छ?
अहिले म इङ्ग्लिस बोल्छु, नेपालदेखि नै इङ्ग्लिस बोल्थेँ, नेपाली बोल्छु, हिन्दी बोल्छु अनि अलिकति स्पेनिस बोल्छु।
अनि नेपाली भाषा चाहिँ कति बिर्सिसक्नुभयो कि पहिलाभन्दा बढी सिक्नु भएको छ?
कहिलेकाहीँ चाहिँ नि लाग्छ हेर्नु अङ्कल, अलिकति बिर्सेको जस्तो लाग्छ, तर के अरे मम्मी ड्याडीसँग घरमा बोल्दाखेरि कहिले नि बिर्सेको जस्तो लाग्दैन। कुनै कुनै शब्दहरू नआउँदाखेरि म मम्मी ड्याडीलाई जहिले नि सोधिरहेको हुन्छु, सो जहिले नि याद हुन्छ।
अनि साथीहरू के नेपाली पनि छन् कि बाहिरको मान्छेहरू छन्?
छ, नेपाली साथीहरू टन्नै छ होइन। हामी पहिला अमेरिकामा मुभ गर्दाखेरि हामी ड्रम क्यासल टाउसनमा मुभ गरेको थियो, पुरै फ्यामिली नेपाली फ्यामिली होइसिन्थ्यो। त्यसपछि ओइङ्स मिल्समा मुभ गरे पनि नि अलिअलि साथीहरू अझै छ मेरो।
नेपाली साथीहरूसँग सजिलो कि यहाँको अमेरिकन साथीहरूसँग सजिलो हुन्छ कि बढी समय कति कोसँग?
नेपाली अमेरिकन एउटै हो मेरो लागि होइन, मान्छे भनेको मान्छे हुन्छ अङ्कल, हजुरलाई थाहा छ होइन। अहिले चाहिँ नि धेरै मेरो अहिले अमेरिकन बढी साथीहरू छ अहिले, तर नेपाली साथीहरूसँग जहिले नि मेरो टचमा बसिरहेको हुन्छु।
नेपाली भाषा, संस्कृति, खानपान, कपडा यी सबै कुराहरू सिक्न कतिको रुचि छ?
हजुर, एकदमै नै रुचि छ अङ्कल मेरो। अब 1-2 वर्षमा म नेपाल गएको छैन होइन, अमेरिका आएपछि, सो 1-2 वर्षमा ड्याडी मम्मीसँग फेरि एकचोटि नेपाल जानु छ मेरो लागि, अनि सबै फेरि एकचोटि सबै नेपालको बारेमा कल्चरदेखि लिएर खानादेखि लिएर म्युजिकदेखि लिएर सबै रिलर्न गर्नु छ। If you don't mind, daddy मम्मीले मलाई भनिसकेको थियो कि नेपालदेखि नै हजुरलाई हजुरबा थाहा भइसिन्थ्यो रहेछ होइन, अनि हजुरबाले मेरो ड्याडलाई हजुरको बारेमा भनिदिएको रहेछ कि, सो त्यसको लागि वान्स अगेन नमस्कार हजुरबा, and thank you daddy for introducing me to you होइन।
अब नेपाल जान्छु भन्नुभयो, जान मन लागेको छ भन्नुभयो, यसभन्दा पहिलोपटक कतिचोटि जानुभएको छ आएपछि?
हजुर, कहिले नै गएको छैन।
अमेरिका आएपछि कहिले जानुभएको छैन? कति 12-15 वर्ष भयो।
हजुर। हजुर, 15 वर्ष जति भयो अङ्कल।
अब चाहिँ के के गर्छु भन्ने लागेको छ त नेपाल गएर?
के के नगरौँ होला, यस्तो मेरो मनको बारेमा।
त्यसलाई प्राथमिकता प्रायोरिटाइज गर्नुहोस् न, 1 2 3 4 गर्दाखेरि के के
डेफिनेटली एउटा कुरा चाहिँ नि मलाई एकदमै हेल्प गर्न मन लागेको छ नि, सोलर कम्पनीजहरूदेखि लिएर इरिगेसनदेखि लिएर सुवेज सिस्टम्सहरूदेखि लिएर एजुकेसनदेखि लिएर धेरै कुरा छ, तर नेपालको बारेमा त्यति धेरै चाहिँ नि अहिलेसम्म थाहा छैन अङ्कल।
के के थाहा छ त नेपालको बारेमा? तर यो जम्मै जति पनि कुराहरू भन्नुभयो, जलस्रोतको कुरा, सिँचाइको कुरा अथवा सौर्य ऊर्जाको कुरा, सोलरको, यो चाहिँ कसरी थाहा भयो?
हजुर। हजुर, अब यो सबै म ड्याडी मम्मीसँग कुरा गरेर हुन्छु, अरू नेपाली मान्छेहरूसँग कुरा गरेर हुन्छु, कहिलेकाहीँ टिभी हेर्छु, युट्युब हेर्छु, डिफ्रेन्ट भिडियोजहरू हेर्छु, तर जतिसुकै मान्छेहरूसँग कुरा गरे पनि, भिडियोजहरू हेरे पनि त्यहाँ नगइकन चाहिँ नि थाहा हुँदैन सबै कुरा होइन। त्यहीँ बस्नुपर्छ, त्यहीँ बस्नुपर्छ, त्यहाँको खाना खानुपर्छ, त्यहाँको मान्छेहरूसँग एभ्री डे एक्टिभिटिजहरू गर्नुपर्छ होइन। त्यस कारणले चाहिँ नि
तपाईँको अब पढाइ लेखाइको कुरा गरौँ, पढाइ लेखाइ कहाँ कहाँ के के पुर्याउनु भयो, कति पढ्नुभयो,
हजुर, अहिलेसम्म मेरो हाई स्कुल यहाँ अमेरिकामा सकेको छ, एसोसिएट्स डिग्री मैले बिजनेस एडमिनिस्ट्रेसनमा सकाइसकेको छु, अनि 1-2 वर्षमा मेरो साइकोलोजी डिग्री सकिन्छ टाउसन युनिभर्सिटीबाट।
अनि त्यो सँगसँगै अरू के केमा संलग्न हुनुहुन्छ?
अहिले चाहिँ नि म म्युजिक नै गरिरहेको छु, साथीहरूलाई म म्युजिकमा हेल्प गरिरहेको छु, स्पोर्ट्स खेलिरहेको छु। म अहिले एउटा दुई तिनवटा मोबाइल एप्लिकेसन्सहरूमा म काम गरिरहेको छु। एक दिन नेपालमा गएर नेपालदेखि गरेर सबै साउथ इस्ट एसियादेखि गरेर सबै दुनियाँ भनौँ न लाइक सहयोग गर्नको लागि गरिरहेको छु मैले के कुराहरू।
तपाईँ सङ्गीतमा लाग्नु भएको छ, के कस्तो सङ्गीत गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ नि मैले 1-2 वर्षमा मैले एकदमै फोकस गरेँ कि हिपहपमा फोकस गरेँ होइन। आम भेरी ग्रेटफुल, नेपालबाट र बार्स आयो, यहाँ अमेरिकामा मलाई चान्स दिइस्यो होइन। कलन अङ्कलले, कलन दाई भन्नु पऱ्यो, कलन दाईले, सन्दीप दाईले होइन अपर्च्युनिटिज दियो। तर मलाई सङ्गीत भनेको चाहिँ नि सानैदेखि मम्मी नि गाइसिन्थ्यो नेपालमा होइन। सो नेपाली गीतहरू भयो कि हिन्दी गीतहरू भयो कि त्यस्तै गीतहरूमा मलाई इन्ट्रेस्टिङ लाग्न लाग्छ अलिअलि। अब
भनेको तपाईँ हिपहपमा लाग्नु भएको छ, अरू पनि छ?
हिपहपमा लागिरहेको थिएँ, तर अरू भन्दाखेरि पप म्युजिक भयो होइन, R&B music भयो, सोल म्युजिक भयो, नेपाली हिन्दी म्युजिक भयो।
के त्यो तपाईँको आमा सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो त्यस कारणले त्यसले उत्प्रेरित गरेको, केले उत्प्रेरित गर्छ?
त्यो त एकदमै नै हो अङ्कल, त्यो त एकदमै नै हो, किनकि अब जुन मम्मीले मलाई सानैदेखि सिङ्गिङ लेसन्सहरू दिइसिन्थ्यो घरमा बसेर होइन, त्यो चाहिँ नि मेरो दिमागमा जहिले पनि बसिरहन्छ, त्यो मेरो मनमा जहिले पनि बसिरहन्छ। सो त्यस कारणले चाहिँ नि मेरो आमाको चाहना जुन मम्मीले गर्न सक्छिन नि फुल्ली भनौँ न, गर्छु मम्मीले एकदमै फुल्ली गर्छु, तर I want to continue her dreams, I want to fulfill her dreams.
अनि नेपाली सङ्गीतमा चाहिँ कति रुचि छ?
हजुर।
के के हेर्नुहुन्छ कि थाहा छ?
पहिला पहिला
नेपाली गीतहरू पनि सुन्नुहुन्छ?
सानैदेखि सुन्थेँ होइन, ड्याडी मम्मीले प्ले गरिसिन्थ्यो, तर कहिलेकाहीँ खालि ज्याम सङ्ग्सहरू मात्रै मलाई थाहा छ कि लाइक एभ्री डेको लाइक पप म्युजिकहरू थाहा हुँदैन होइन। मेरो साथीहरूले कहिलेकाहीँ प्ले गरेर हुन्छ अनि मैले भन्छु को गाएको यो, कुन आर्टिस्ट हो भनेर पुरै चाहिँ नि थाहा हुँदैन। तर पुरानो पुरानो जेम्सहरू लाइक फेरि त्यो दिन भयो, प्रेम पत्र भयो, ड्याडीको फेभरेट चाहिँ नि ओम विक्र को उहाँको एउटा गीत होइसिन्छ म ममतामा भनेको, ओम विक्रम विष्टजीको गीत म ममतामा मलाई एकदमै फेभरेट सङ लागिरहेको छ आजकल होइन।
ओम विक्रम विष्टको
अरू त्यस्तै त्यस्तै गीतहरू चाहिँ मलाई याद हुन्छ।
के के खोजिराख्नुहुन्छ नेपालको सङ्गीत अथवा कुराकानीको बारेमा हेर्दाखेरि?
कसरी लाइक आर्टिस्टहरूले कसरी त्यो कविता लेख्दाखेरि, कसरी पोम्सहरू लेख्दाखेरि, लाइक कुन फिलिङ्समा, कुन आफ्नो आत्माको जुन चाहना हुन्छ नि, कुन स्टेट अफ माइन्डमा गएर लेखेको कुराहरू, किनकि मलाई एकदमै लेख्न मन लाग्छ होइन। सो कुन स्टेटमा गएर उहाँहरूले लेखेको।
तपाईँ गाउनुहुन्छ अथवा सङ्गीत भर्नुहुन्छ, कम्पोज के के गर्नुहुन्छ?
म गाउँछु, म लेख्छु होइन, वर्ड्सहरू लेख्छु, म म्युजिकको बारेमा अरू सबै साथीहरूको लागि हेल्प गर्छु, लाइक यो गर्दाखेरि यस्तो हुन्छ, यो साउन्ड यस्तो हुन्छ, त्यो साउन्ड यस्तो हुन्छ, म हेल्प गरिरहेको हुन्छु। अरू बाहेक त्यस्तै हो। म कम्पोज चाहिँ नि म गर्दिनँ होइन, अहिलेसम्म गरेको छैन, तर त्यति नै हो।
अब जस्तै अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँलाई गीत सङ्गीतमा आफ्नो आमाको प्रेरणा भयो अथवा नेपालमा केही गर्नुपर्छ भने तपाईँको परिवार, पुस्ता, बुवा आमा अथवा हजुरबुवाको प्रेरणा भयो होला।
हजुर हजुर।
भविष्यमा नेपालसँग कसरी जोडिन चाहनुहुन्छ?
ओहो, भविष्यमा त हेर्नु अङ्कल, नेपाल भनेको त हाम्रो मदरल्यान्ड हो होइन। मदरल्यान्ड भनेपछि जहाँ हुर्क्यो त्यसको लागि जहिले नै माया हुन्छ। एकदमै नै मलाई दुःख लाग्छ कि कहिलेकाहीँ ब्लकेडहरू हुन्छ, कहिलेकाहीँ भुइँचालो आइरहेको हुन्छ, कहिलेकाहीँ नेचुरल डिजास्टर्स आइरहेको हुन्छ, अनि एकदमै नै एकदमै लामो समयको लागि मान्छेहरूको लागि हेल्प हुँदैन, एड हुँदैन। त्यस कारणले कि हामी यतिकै गएर, I mean हामी भनौँ न लाइक सेकेन्ड जेनेरेसन होस् कि फर्स्ट जेनेरेसन होस् कि हजुरहरू होस् कि हामी एक दिन ब्याक गएर नेपालमा गएर कसरी मान्छेहरू होस् कि समाज होस् कि इन्भाइरोमेन्ट हो कसरी हेल्प गर्ने चाहिँ नि मलाई एकदमै नै मलाई जहिले नि रोड म्याप
के छ त्यसको कुनै रोड म्याप, कुनै मार्गचित्र बनाउनु भएको छ, सोच्नु भएको छ कि सुरु भएसम्म म यो गर्न सक्छु, यो कुरा चाहिँ म I can achieve there भन्ने छ?
सोच। हजुर, अब भन्न त एकदमै नै छ हेर्नु अङ्कल, कसको लागि हुँदैन भन्दाखेरि एक चिज चाहिँ नि मलाई भनौँ न लाइक हाम्रो यो पृथ्वीमा के छ, एउटा सूर्य छ होइन।
जस्तै भन्नु,
सूर्यले यति धेरै एनर्जी हामीलाई दिन्छ, यति धेरै एनर्जी र यति धेरै हामीलाई रेजहरू दिइरहेको हुन्छ। त्यो भनेको नेचुरल हो होइन। नेचुरल वेजहरूले कसरी एक्सप्यान्ड गर्ने भनेको चाहिँ नि त्यो सोचाइमा बढी जानुपर्छ। अफकोर्स नेपालमा अनि भनौँ न एकदमै पानीहरू छ है, हाम्रो पानीको स्थिति हेर्दाखेरि कसरी सफा गर्ने भयो। सो घाम र पानी, दुई चिज चाहिँ नि मलाई एकदमै फोकस छ।
त्यसको लागि कुनै साथीभाइहरूको समूह अथवा अरू साथीहरूसँग कुरा गर्नुहुन्छ, कुरा हुन्छ?
हजुर, सो
के भन्छन् अरू साथीहरूले?
मेरो एउटा साथी छ यहाँ, होइन, उहाँको नाम क्रल प्याटरसन हो, तर उसको स्टेज नेम रेल टाना हो, होइन।
के नाम हो उहाँको?
अनि उहाँको अङ्कलको एउटा सोलर प्यानल कम्पनी छ, होइन, सोलर 52 भनेको। अनि त्यो कम्पनीले चाहिँ नि हामीलाई एक दिन चाहिँ नि हेल्प गर्न सक्छ कि, not saying that we already need help because we have people in Nepal, होइन। हाम्रो नेपालमा धेरै समाज छ, गरिरहेको छ, अहिले वेस्ट भएको छ, सोलर पावर कम्पनीजहरू छ, तर टु ब्रिङ कस्ट डाउन, होइन, पैसा तल ल्याउने, किनकि भनौँ न, सूर्य भनेको त कसले ओन गर्छ? सूर्यलाई कसैले त ओन गर्दैन नि, होइन। त्यो अनलिमिटेड एनर्जी। सो यो अनलिमिटेड एनर्जीलाई कसरी हामीले फ्रिली युज गर्ने चाहिँ नि, त्यो सोचाइमा चाहिँ नि म अलि अलि साथीहरूसँग कुरा गरेर आउँछु।
त्यसको प्रविधि अथवा टेक्नोलोजी कसरी लान सकिन्छ भन्ने लागेको छ तपाईँ?
सो म चाहिँ के भन्छु भने नि अङ्कल, अब एकदमै हाम्रो अनफोर्चुनेटली हाम्रो कन्ट्री भनेको ल्यान्ड लक छ, होइन। त्यस कारणले हामीलाई अरू देशहरूको लागि, अरू नेसन्सहरूलाई असिस्टेन्स माग्नुपर्छ। तर के गर्ने चाहिँ नि मेरो लागि के लाग्छ भने सबैजना नेपालमा लाइक जुन काम नगर्ने ओर काम नभएको मान्छेहरूलाई छ नि, तिनीहरूलाई चाहिँ नि वेदर it's education हुन्छ कि स्मल इन्फर्मेसन लिएर एसिस्ट गरिदिने, किनकि मलाई नि आफै गएर काम गर्न मन लाग्छ कि म चाहिँ यो भन्ने त्यो भन्ने होइन कि म आफै like I wanna go and work by myself.
कहिलेसम्म, समय कहिले, कति छिटो आउला?
अब भन्दाखेरि अब जति जति चाँडो आओस् त्यति नै होस्।
त्यसको लागि के के बाँकी छ? पूर्वाधार पढाइ होला, पैसा आम्दानी होला, बिहाबारीको कुरा होला, अथवा परिवारको के छ?
हजुर, अब परिवार चाहिँ नि अब मेरो मम्मी ड्याडी नै होइसिन्छ यहाँ, होइन। मेरो दाजुभाइ कोही होइसिन। अब मम्मी ड्याडी नै यहाँ काम गरिरहेको छ, त्यस कारणले मम्मी ड्याडीको नि काम सकिनुपर्छ, होइन। मेरो एजुकेसन नि 2-3 वर्षमा सकिन्छ ओर म्याक्सिमम् 2 इयर्समा सकिन्छ। अनि सकेपछि चाहिँ नि मलाई I want to devote my life to help Nepal, help other countries in the Southeast Asia nation, eventually help go out in Africa, help out अर्को motherland हाम्रो, help out there, even Europe गएर हेल्प गर्ने, South America गएर हेल्प गर्ने, तर नेपालमा गएर चाहिँ नि definitely, definitely solar panels for free I want to be able to provide, होइन। I want to be able to give. जसरी भनौँ न, हाम्रो अनलिमिटेड एनर्जी सूर्यमा छ, त्योलाई कसरी हामीले फ्रीमा गएर दिने, कसरी असेम्बल गर्ने पार्ट्सहरू, हजुरले जुन भन्छ नि, कसरी तिमीले गर्छौ भनेको चाहिँ नि।
तर अब अमेरिकामा आइसकेको, हुर्के बढेका, यत्रो सुख सुविधा लिएको मान्छे चाहिँ गफ मात्रै गर्छन्, फर्कँदैन साँच्चै भन्ने छ नि।
त्यो मैले धेरै सुनेको छु, तर मेरो सबै प्यारो नेपाली साथीहरू त जहिले पनि गइरहेको हुन्छ, जहिले पनि गइरहेको हुन्छ। लाइक मेरो एउटा साथी भर्खरै गयो, मेरो एउटा साथी निराजन थापा भर्खरै गयो, होइन। अनि उसको पिक्चर्सहरू देख्दाखेरि वा कस्तो लाइक किन आनन्द लाग्छ। मेरो अरू साथीहरू निशान्त भयो, आदित भयो, उहाँहरू जाँदाखेरि कस्तो मलाई आनन्द लाग्छ कि है, पिक्चर्सहरू देख्दाखेरि।
हुटहुटी लाग्दैन म पनि कहिले जाउँ भने?
त्यही भनेको मलाई नि कस्तो लाइक कसले स्याकल गरेर राखिरहेको जस्तो लाग्छ। तर मेरो आफ्नै एक्सक्युजेस हो कि होइन, म जानै पर्छ। त्यस कारणले अब 1-2 वर्षमा मेरो नि एप्सहरू सकिन्छ, मेरो यहाँ प्रोजेक्ट्सहरू सकिन्छ, स्कुल सकिन्छ। त्यो गरेपछि मेरो लाइफको लागि डिभोट गर्नलाई चाहिँ नि नेपाल डेफिनेटली जानुपर्छ अङ्कल, जानै पर्छ।
नेपालमा जानुपर्छ अथवा नेपाललाई केही गर्नुपर्छ भन्नुभएको छ यहाँबाट, होइन?
हजुर। हजुर।
ती जानकारीहरू अथवा नेपालमा भएको विषयहरू, सूचनाहरू त्यो के मार्फत कसरी लिनुहुन्छ? परिवारले दिन्छ अथवा साथीभाइले दिन्छ, इन्टरनेट हेर्नुहुन्छ, के कुरामा एकदम बढी? एउटा त तपाईँले सौर्य ऊर्जाको कुरा गर्नुभयो, सोलरको कुरा, त्यो बाहेक पनि अरू छन् कि सम्भावना
हजुर। अरू सम्भावना त धेरै हुन्छ नि, होइन अङ्कल। हेरौँ न भन्दाखेरि लाइक हाम्रो देशमा यति धेरै ट्यालेन्टेड मान्छेहरू छ, हाम्रो देशले यति धेरै interesting, amicable, like very smart human बिइङ्सहरू produce गरेको छ, होइन। त्यो ह्युमन बिइङ्सलाई ल्यान्डमा अपर्च्युनिटिज भएन भने एकदमै सफोकेसन हुन्छ नि, हजुरलाई थाहा होला नि, होइन। सो it's like मेरो लागि चाहिँ के हुन्छ भने आफ्नो मदरल्यान्डमा कसरी गएर इजिली फेसिलिटेट गर्ने हुन्छ नि, लाइक मान्छेहरूलाई जुन टेन्सन नदिने, स्ट्रेस नदिने, लाइक इजिली अब आज उठ्ने, यति काम छ हाम्रो, यति काम सकेपछि इन्जोय गर्ने, होइन। किनकि भन्दाखेरि लाइफ भनेको त इन्जोयमेन्ट हो, होइन, स्ट्रेस फ्री गरेर लिभ गर्नुपर्छ। अब त्यस कारणले पोल्युसन भयो भने अर्को प्रब्लम नेपालमा छ कि हामीले क्विकली क्विकली सल्भ गर्नुपर्छ, होइन। किनकि भन्दाखेरि मान्छेहरूको सोचाइ के हुन्छ, प्रब्लम छ, ट्याकल गर्नुपर्छ अनि सकिहाल्यो नि, होइन। सकेपछि त त्यो स्ट्रेसै हुँदैन नि, होइन। त्यस कारणले चाहिँ नि धेरै कुराहरू गर्नु छ हेर्नु अङ्कल, तर भइहाल्छ, यो हुने कुरै नै हो कि यो गर्न।
भने गर्न सकिन्छ। र यहाँको दोस्रो पुस्ताले नेपालतिर फर्कन्छ अथवा हेर्छ भन्ने तपाईँलाई लाग्छ त्यस कुरामा?
अफकोर्स अङ्कल, दोस्रो पुस्ता होस् कि फर्स्ट जेनेरेसन होस् कि भनौँ न हाम्रै हजुरहरूकै जेनेरेसन होस् कि अब हजुरहरूको लागि त हजुरहरू त्यहाँ धेरै टाइम बिताइस्यो होइन, हजुरहरूलाई नि अरू न्यू एडभेन्चर्सहरू चाहियो, हजुरहरू आइस्यो, हजुरहरू अमेरिका होस् कि अब अरू ठाउँ होस् कि अब हजुरलाई के थाहा हुन्छ, हजुरलाई अब कहिलेकाहीँ ब्राजिल जान मन लाग्ला होइन। त्यस कारणले चाहिँ नि सेकेन्ड पुस्ता होस् कि फर्स्ट जेनेरेसनै होस्, डेफिनेटली हामीलाई चाहिँ नि होइन कि it's like a home.
यहाँको स्टुडियोसम्म आइदिनु भयो र आफ्नो भनाइ भावना राख्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दोस्रो पुस्ता कार्यक्रममा यहाँहरूले समय दिनुभयो, हेरिदिनु भएकोमा धन्यवाद। र कुनै जिज्ञासा अथवा प्रतिक्रिया छ भने gajjabgafgaf@gmail.com मा पठाउनुहोला। अर्को साता आइतबार बिहान 11:30 बजे फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार।